बावजुद पनि यहाँ छैन कि भन्ने कुराहरू चाहिँ अलिकति लागिरहेछ। हामी सङ्गीतमा बाँधिएर बसेका व्यक्तिले सङ्गीतकर्मी भनेपछि हरेक ठाउँमा हरेक ठाउँले फलो गर्ने चिजहरू हो र हामीले कस्ता खालको प्रस्तुति दिन्छौँ, त्यसैले नै समाजमा कस्तो खालको चाहिँ त्यसले चाहिँ कस्तो हाम्रो पुस्तालाई कस्तो बाटोमा लान्छ भन्ने कुरा पनि हामीले विचार गरेर गीत सङ्गीतहरू चाहिँ निकाल्नुपर्ने खण्डमा आजभोलिको दिनमा चाहिँ अलिकति तड्किलो भड्किलो टाइपको, अलिकति छिटो नै भाइरल हुन, अलिकति छिटो नै हामीले चाहिँ माथि जाउँ भन्ने हिसाबले हामी जे गर्न पनि तयार पर्ने पछि परेका छैनौँ अहिले। त्यसमा हामीले सङ्गीतमा शब्द कस्तो हुनुपर्छ, कस्तो रूपको सङ्गीत हुनुपर्छ भन्ने कुरा त बिर्सिसक्यौँ हामीले। शब्द जस्तो सुकै होस्, तर हामीले आज गाएको गीतले चाहिँ भोलि चाहिँ लाखौँ भ्युज जानु पर्यो, करोडौँ भ्युज जानु पर्यो, हामीले छिट्टै माथि पुग्नु पर्यो। त्यसको न्याय चाहिँ गर्न सकेका छैन कसैले पनि। र यस्ता कुराहरूलाई चाहिँ र हामीले भावी पुस्तालाई के दिने त म्यासेज, हामीले गीत सङ्गीत गर्दाखेरि भोलिको भावी पुस्तामा हाम्रो संस्कार संस्कृति कस्तो छ भन्ने विषयमा हामीले के छाप छोड्छौँ यस्ता प्रकारका गीतहरूले, र त्यो एकदम गम्भीर चिन्ताको विषय भइसकेको छ। त्यसले त्यो कारणले गर्दाखेरि हामीले हाम्रो आदरणीय दाई गणेश खड्का, हाम्रो जुन यहाँ अहिले गीतको लेखक हुनुहुन्छ, उहाँ गीतकारज्यू, उहाँ हामी सङ्गीतकर्मी हामी बसेर हामी छलफल गर्दा दाइ यो भएन, तिजको गीत एकदम भड्किलो टाइपको भयो, हामीले चाहिँ एउटा संस्कार संस्कृति बचाउने खालको गीतहरू चाहिँ हामीले निकाल्नु पर्यो। हामीले भोलि भावी पुस्तालाई पनि एउटा केही न केही नयाँ म्यासेज दिएर जानुपर्छ। हाम्रो संस्कृति तिज विशेष के हो त, तिज के को लागि गर्ने भन्ने कुरा अहिले वास्तवमा बिर्सिसकेका छन् मान्छेहरूले। तिज भनेको पहिले पहिले जुन आमाहरूले गर्नुहुन्थ्यो, हामीले जाँदा हामी बच्चा सानो फुच्चा फुच्ची हुँदाखेरि राति 12 बजे कोट्याएर दर खाना उठा न भन्नुहुन्थ्यो। अहिले दर हामी कति खान्छौँ, 1 महिना 2 महिना ताल परे 3 महिना अगाडिदेखि दर खान थाल्छौँ। एकदमै यो चाहिँ के त विकृति बढी भइरहेछ। र हामीले तिज एकदमसँगले पहिले जुन दर अघिल्लो दिन माइती घर गएर दर खाएर त्यहाँनिर भोलिपल्टको दिन शुद्ध भएर व्रत बसेर दिनभरि हामीले नाचगान गरेर माइतीमा आफ्नो सुख दुःख साटासाट गरेर सङ्गीत खेलेर जुन मनाइन्छ, आजभोलिको त्यो कुनै किसिमको त्यस्तो खालको वातावरणै रहेन। आजभोलि त के छ भन्दाखेरि 1 महिना अगाडिदेखिको आज यो क्लबमा है हाम्रो चाहिँ तिजको पार्टी, आज यस ठाउँमा है हाम्रो तिजको पार्टी, हाम्रो यो के अरे आज यो रिसोर्टमा हाम्रो तिजको पार्टी, हाम्रो खै त हामीले त्यो तिजलाई हामीले कतातिर मोडिँदैछ, हाम्रो संस्कार र संस्कृतिलाई हामीले कता लाँदैछौँ त त्यो विषयमा। र गीतहरू पनि आजभोलिको हेर्नु होला हजुरहरूले, एकदम हामी सबैलाई अवगतै छ त्यो गीतहरू कस्ता खालका गीतहरू बजारमा एउटा तिजको नाममा आइरहेको छ, त्यसले चाहिँ समाजलाई हाम्रो भावी सन्ततिलाई कस्तो खालको मेसेज दिइरहेको छ त, हामीले वास्तविक तिजमा गर्नुपर्ने के हो र हामी के गरिरहेका छौँ, त्यो एकदम सबैलाई खड्केको कुरा हो। यो यस्ता कुरा एकदम गम्भीर विषय भइसकेको छ यो कुराहरू। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर हाम्रो मौलिकतालाई चाहिँ अगाडि बढाउने, मौलिक पाराको हाम्रो संस्कार संस्कृति बचाइराख्न जगेर्ना गर्नको लागि नै हामीले भनेर पोहोरको साल पनि सङ्गिनीलाई हामीले बचाइराख्नुपर्छ है। सङ्गिनी त हराउँदै गएको छ। हाम्रो जुन एउटा परम्परा थियो, आमाहरूले हजुरआमाहरूले सङ्गिनी नाच्नुहुन्थ्यो, अचेलभरि एकदमै बिरलै पाइन्छ त्यो। त्यही भएको हुनाले पोहोरको साल भदौरे झरी भनेर हामीले सङ्गिनीलाई समेटेर र आजभोलिको चाहिँ एउटा परिवेशलाई पनि समेटेर दुइटै तरिकाले हुने, तर मौलिक पाराको हामीले पोहोरको साल भदौरे झरी भनेर गीत हामीले यहाँहरू माझमा राखिसकेका छौँ। र त्यो गीतलाई पनि यहाँहरूले धेरै माया गरेर साथ सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म पनि। र यसपालिको पनि गीतमा चाहिँ मौलिकताकै आधारले मौलिकता उहाँ दाइलाई नै भनेर पोहोरकै विषयलाई जोडेर हामीले सबै मौलिक शब्दहरू राखेर त्यही गीतहरू चाहिँ हामीले निकालेका छौँ। यसपालिको गीतमा पनि हाम्रो गणेश दाईकै शब्द रहेको छ र हाम्रो आदरणीय दाई दुर्गा पराजुली, उहाँसँगै म सङ्गीत शिक्षण पनि उहाँसँगै लिइरहेको छु, प्रशिक्षण उहाँले नै गराइरहनु भएको छ मलाई। र म जति अहिले स्टेजमा आएर एउटा गायिका भएर अगाडि उभिएर जुन बोलिरहेको छु, भनिरहेको छु, सो सम्पूर्ण म जति स्टेजमाथि गए पनि त्यसको सम्पूर्ण श्रेय भनेको हाम्रो आदरणीय दाई दुर्गा पराजुली सरलाई नै जान्छ है। उहाँको मैले जति बोले पनि जति भने पनि उहाँको जति नै गुणगान गाए।
पनि वास्तवमा म एकदम कमै हुन्छु है। उहाँले मलाई जति दिनुभएको छ सङ्गीत, एउटा एकदमै यस्तो एजमा आएको मान्छे हो म, जब रुचि सानैदेखि भए तापनि यो पछिल्लो जब कोभिड काल सुरुभन्दा अलिकति अगाडि मात्रै म यो सङ्गीत लाइनमा चाहिँ अफिसियल रूपमा मैले सङ्गीत सिक्नुपर्छ भनेर त्यो पनि एकजना साथीको फोर्सले गर्दा म आएको हो। तर बिस्तारै हाम्रो आदरणीय दाई के अरे सर भूपेन्द्र राईसँग मैले पहिलो सङ्गीतको जुन सारेगामा उहाँबाट सुरु गरेको हो। त्यस पछाडि कोभिड कालमा सर घर गइसकेपछि म सङ्गीत विधालाई चाहिँ निरन्तरता गर्न के गर्नु पर्यो दाई भन्दाखेरि मैले पनि सङ्गीतालय छ, अब इच्छा जागर हुने भए आऊ भनेपछि दाइसँग त्यो दिनदेखि म कन्टिन्यू आजसम्म जोडिरहेको छु र एकदमै जसरी जोडिरहेको छु अहिले वास्तवमा दाइसँग म एउटा राइट ठाउँमा आएको रहेछु, राइट पर्सनसँग आएको रहेछु। जुन मेरो प्रतिभा छ, जुन मैले चाहिँ गर्न नसकेको, उजागर गर्न नसकेको चिजलाई दाइले अहिले आज स्टेजमा आएर यहाँहरू समक्ष बोलेर मेरो आफ्नो गीतको चाहिँ विमोचन गर्दैछु। त्यो सम्पूर्ण श्रेय आदरणीय दाई दुर्गा पराजुली दाईलाई नै जान्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद एकदमै सानो शब्द हो त्यो चाहिँ, त्यही पनि दाई पुनः फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो साथ सपोर्ट माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु। र तिज गीतमा एकदमै मौलिकता पोहोरको पनि हाम्रो मौलिक नै छ, यसपालिको पनि मौलिक शब्दहरू हामीले निकालेर चाहिँ हाम्रो दाई आदरणीय दाई गणेश खड्का आज हामी माझमा हुनुहुन्छ, एकदम दाईलाई मिस गरिरहेको छु आज म होइन। दाई पनि हुनुभएको तर उहाँको परिवारजन हाम्रो यहाँ आदरणीय भाउजू हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँको बहिनी हुनुहुन्छ, हामी माझमा उपस्थित हुनुहुन्छ। दाई भए सर नै भइरहेछ है। र उहाँले लेख्नुभएको गीत र आदरणीय दाई दुर्गा पराजुली दाईले कसरी हुन्छ त्यसलाई चाहिँ जति सक्दो यो गीतलाई चाहिँ न्याय गर्ने कोसिस गरेका छौँ। हाम्रो तर्फबाट एउटा शब्द चयनदेखि लिएर सङ्गीत गर्ने क्रमदेखि लिएर एउटा गायनमा एक्सर्साइज हामीले प्रशस्त मात्रामा गरेका छौँ। अब यो गीतलाई जति गर्नुपर्ने भिडियोदेखि लिएर हामीले सम्पन्न पारेर आज यहाँहरू माझमा हामीले ल्याउँदैछौँ। र यो अब हामीले गर्ने मेहनत हाम्रो ठाउँबाट हामीले भरपुर गरेका छौँ। हुनसक्छ त्यसमा केही त्रुटि होला, यहाँहरूले अब त्यो भन्ने कुरा चाहिँ जो दर्शकले भनिदिने कुरा हो, श्रोताले भनिदिने कुरा हो, हामीले हाम्रो चिज तर हामीले एकदमै मिहिनेत गरेर यो चिजलाई बाहिर निकालेको छौँ। बाँकी यहाँहरूको माझमा हामीले सुम्पेका छौँ। यहाँहरूको हरेक एक लाइक, एक सब्सक्राइब, एक सेयरले पनि एउटा उदाउँदै गरेको एउटा कलाकारलाई चाहिँ हौसला प्रदान हुन्छ। र पक्कै पनि हिजोका दिन पनि यहाँहरूले चाहिँ प्रशस्त मात्रामा साथ सहयोग सपोर्ट गरिरहनु भएको थियो। आज पनि पक्कै पनि यहाँहरूले गर्नुहुनेछ भनेर आशाका साथमा म स्वास्थ्यको चाहिँ पेसाले म स्वास्थ्यकर्मी है, र पनि बोल्न म राम्रो जान्दिनँ। यहाँहरू माझमा मैले भाती पुर्याएँ पुर्याएन त्यो म भन्न सक्दिनँ होइन, तर मैले भरपुर मैले जानेसम्म यहाँहरूलाई चाहिँ स्वागतमा मैले स्वागतै गरेँ भन्न चाहन्छु। र जहाँसम्म छ अब स्वास्थ्यको पेसा सँगसँगै गायन क्षेत्रमा पनि अगाडि बढेको छु। पक्कै पनि यहाँहरूले साथ सपोर्ट माया गरिदिनु हुनेछ, उहाँको एकदमै भरपुर मायाको आशा राखेकै छु। पक्कै पनि दिनुहुन्छ पनि अपेक्षा पनि गरेकै छु भन्दै अन्तमा यहाँहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा एकै मुष्ट स्वागतम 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 भन्न चाहन्छु। हस्, धन्यवाद।